रेशम चौधरी निर्दोष हुन् भन्ने अदालतका न्यायाधीशलाई कारवाही गरियोस्। किन फैसला गरे उहाँलाई जेल किन हाले? उहाँ यदि निर्दोष हो भने अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो नि, होइन? निर्दोष हो भने त अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो। एउटा अदालत होइन, तिनैवटा अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो। जिल्ला अदालतले पनि उहाँ दोषी ठहर गर्यो, उच्चले पनि दोषी ठहर गर्यो र सर्वोच्चले पनि दोषी ठहर गर्यो भने उहाँ यदि दोषी हो भने अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो, होइन?
उच्चले पनि दोषी ठहर। सर्व
यदि उहाँ दोषी हो भने यो देशको राजा होइन, कानुनभन्दा माथि कोही पनि छैन। कि त अदालतको न्यायाधीश दोषी हो कि त रेशम चौधरी दोषी हो, दुईटा मध्ये त एउटा दोषी हो नि।
भनेको राष्ट्रपति पनि चित्त बुझ्दो आएन यसपालो।
राष्ट्रपति त अब नभनौँ, उहाँको नाम चाहिँ प्रधान न्यायाधीश रामचन्द्र पौडेल।
हिजोको बजेट तपाईँले हाँसेर टारिदिनु भयो, यो किन हो खास? तपाईँ बजेट त्यहाँको भाषण हुँदै थियो, तपाईँकै ठाउँको घोषणा हुँदै गर्दाखेरि तपाईँ खुसी भएर हाँस्नुभयो या त्यहाँ चाहिँ उहाँको भनाइहरू चित्त नबुझेर हाँस्नुभयो?
होइन, नेपालीमा उच्चारण पनि गर्न जान्नु भएन, होइन?
ए अर्थमन्त्रीले बोल्न जान्नु भएन।
वास्तव अब त्यो जान्नु भएन भन्ने त्यो बोल्दा बोल्दै उहाँको अट्कियो होला, तर त्यो नाम नै उच्चारण गर्न जान्नु भएन, त्यो भएर म हाँसेको थिएँ। र अर्को कुरो, अहिलेको बजेटमा चाहिँ हामीले जुम्ला र कर्णाली, अब तपाईँले धेरै मान्छेले भन्छन् नेपाल कर्णाली मात्रै हो र भन्ने पनि सुनेको छु, तर काठमाडौँमा इन्फ्रास्ट्रक्चरको आवश्यकता त्यति छैन जति कर्णालीमा आवश्यकता छ। कर्णाली आज धेरै पछाडि परेको छ। बजेट चाहिँ समानताका आधारमा विकास छरिनुपर्छ, एकात्मकका आधारमा होइन।
तर यसपालि कर्णालीले अलि बढी फोकस गरेको हो कि जस्तो देखियो नि,
होइन, बजेट भाषणमा चाहिँ आयो कर्णालीलाई र त्यो आवश्यकता थियो।
पहिला पहिला थिएन नि होइन यस्तो?
होइन, हामीले जुम्लाको नाम सुन्नका लागि 68 सालदेखि अहिलेसम्म नामसम्म हामीले बजेट भाषणमा सुन्दैनथ्यौँ।
तपाईँको त्यो बोली चर्को भएर नि हो मानेजी,
त्यस्तो भन्न मिल्दैन, तर हामीले प्रयास गऱ्यौँ, सबैको सहकार्य रह्यो, सहमति रह्यो, जति गएको छ अब यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो बजेट पारेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्नुपर्ने मुख्य विषयवस्तु हो। र जसरी अहिले सांसदलाई 5 करोड दिने भनेर गरियो, त्यो काम चाहिँ गर्नु हुँदैन भनेर मैले कार्यव्यवस्था समितिमै बोलेको थिएँ। यो 5 करोड पैसा दिएर कुनै काम छैन, स्थानीय सरकार हुँदाहुँदै यो 5-5 करोड रुपियाँ दिनु चाहिँ राम्रो विषयवस्तु होइन।
त्यसलाई लागू गरिदिनुहोस् न मानेजी, तपाईँले गरेर काम गरेर देखाउनुहोस् न तपाईँले
अनि यस्तो हुन्छ, विकासका लागि चाहिँ तपाईँको खर्च गऱ्यो भने राम्रो हुन्छ, तर कतिपय सांसदले चाहिँ त्यसलाई विकासका रूपमा अघिल्लो पटक चाहिँ खर्च गरेको देखिएन। त्यो भए हुनाले यसलाई अब पारिहाल्नुभयो, अडिट गर्ने एउटा सिस्टम चाहिँ बनाउनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि भारत भ्रमणमा जाँदाखेरि चाहिँ के के कुरामा भ्रमण गर्ने हो त्यो खुलाउनुपर्छ भन्ने हाम्रो माग थियो। हिजो प्रधानमन्त्रीले चाहिँ केही कुरा गर्नुभएको छ, तर जसरी भारतको उसमा चाहिँ नक्सामा जसरी तपाईँको त्यहाँ लुम्बिनीलाई समेटिएको छ, त्यो चाहिँ गलत कुरा हो
भनेको त्यसमा चाहिँ तपाईँहरूको विरोध रहन्छ।
है, विरोध हुन्छ। भारतमा महाभारतमा चाहिँ तपाईँको महाभारत श्रृङ्खला र भारत भन्ने कुरा अलग हो। अहिले पनि हाम्रो चुरेहरू हाम्रो महाभारत पर्वतभित्र पर्छन्, चुरेहरू जस्तो हाम्रो चुरे संरक्षण क्षेत्रहरू, त्यो महाभारत भनेको अहिलेको भारत होइन। त्यो भएको हुनाले भारत अहिलेको जो भारत छ, इन्डिया छ, यसमा नेपालका केही कुराहरू समेटेका छन् भन्ने कुरा आएको छ। त्यो आयो भने प्रधानमन्त्रीले चाहिँ यो हटाउन माग गर्नुपर्छ, प्रधानमन्त्रीले त्यो गर्नुपर्छ।
जस्तो लिपुलेक आफ्नै देशमा फर्काउने तरिकाले त्यो पहल पनि गर्छु भन्नुभयो प्रधानमन्त्रीले, त्यो देखिएला?
अब प्रधानमन्त्रीको भ्रमण पछाडि हेरौँ अब के हुन्छ।
जस्तो केही शङ्का लाग्ने विषयहरू, जस्तो हरेक प्रधानमन्त्रीहरू जाँदाखेरि चाहिँ केही न केही विषयमा चाहिँ उहाँहरूले आफ्नो देशका केही विशेष ठाउँहरू बेचेर आउँछन् भन्छन्। यसपालि चुरेको चर्चा छ, चुरेको चाहिँ चुरे बेच्ने सम्भावना छ भन्छन्, यो देखिएको छ?
होइन, त्यो कुरा चाहिँ अब प्रधानमन्त्रीले भारत भ्रमण गरेर आइसके पछाडि उहाँले बेचेर आउने भन्ने कुरा हुँदैन, त्यो संसदमा आउँछ, संसदमा छलफलको विषयवस्तु बन्छ, संसदले पारित गर्यो भने बल्ल ती सम्झौताहरू लागू हुने प्रचलन र कानुन नेपालमा नीति छ। त्यो भएर उहाँले के सम्झौता गरेर आउनुभयो त्यो हुबहु लागू तपाईँको सदनमा आउने भए हुनाले सदनमा आउँदासम्म हामी पर्खेर हेरेको नीतिमा छौँ।
हिजोको बजेट तपाईँले हाँसेर टारिदिनु भयो, यो किन हो खास? तपाईँ बजेट त्यहाँको भाषण हुँदै थियो, तपाईँकै ठाउँको घोषणा हुँदै गर्दाखेरि तपाईँ खुसी भएर हाँस्नुभयो या त्यहाँ चाहिँ उहाँको भनाइहरू चित्त नबुझेर हाँस्नुभयो?
होइन, नेपालीमा उच्चारण पनि गर्न जान्नु भएन, होइन?
ए अर्थमन्त्रीले बोल्न जान्नु भएन।
वास्तव अब त्यो जान्नु भएन भन्ने त्यो बोल्दा बोल्दै उहाँको अट्कियो होला, तर त्यो नाम नै उच्चारण गर्न जान्नु भएन, त्यो भएर म हाँसेको थिएँ। र अर्को कुरो, अहिलेको बजेटमा चाहिँ हामीले जुम्ला र कर्णाली, अब तपाईँले धेरै मान्छेले भन्छन् नेपाल कर्णाली मात्रै हो र भन्ने पनि सुनेको छु, तर काठमाडौँमा इन्फ्रास्ट्रक्चरको आवश्यकता त्यति छैन जति कर्णालीमा आवश्यकता छ। कर्णाली आज धेरै पछाडि परेको छ। बजेट चाहिँ समानताका आधारमा विकास छरिनुपर्छ, एकात्मकका आधारमा होइन।
तर यसपालि कर्णालीले अलि बढी फोकस गरेको हो कि जस्तो देखियो नि,
होइन, बजेट भाषणमा चाहिँ आयो कर्णालीलाई र त्यो आवश्यकता थियो।
पहिला पहिला थिएन नि होइन यस्तो?
होइन, हामीले जुम्लाको नाम सुन्नका लागि 68 सालदेखि अहिलेसम्म नामसम्म हामीले बजेट भाषणमा सुन्दैनथ्यौँ।
तपाईँको त्यो बोली चर्को भएर नि हो मानेजी।
त्यस्तो भन्न मिल्दैन, तर हामीले प्रयास गऱ्यौँ, सबैको सहकार्य रह्यो, सहमति रह्यो, जति गएको छ अब यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यो बजेट पारेर मात्र हुँदैन, त्यसलाई कार्यान्वयन गर्नुपर्ने मुख्य विषयवस्तु हो। र जसरी अहिले सांसदलाई 5 करोड दिने भनेर गरियो, त्यो काम चाहिँ गर्नु हुँदैन भनेर मैले कार्यव्यवस्था समितिमै बोलेको थिएँ।
यो 5 करोड पैसा दिएर कुनै काम छैन। स्थानीय सरकार हुँदाहुँदै यो 5-5 करोड रुपियाँ दिनु चाहिँ राम्रो विषयवस्तु होइन।
त्यसलाई लागू गरिदिनुहोस् न मान्यजी, तपाईँले गरेर काम गरेर देखाउनुहोस् न तपाईँले।
अनि यसो हुन्छ, विकासका लागि चाहिँ तपाईँको खर्च गऱ्यो भने राम्रो हुन्छ, तर कतिपय सांसदले चाहिँ त्यसलाई विकासका रूपमा अघिल्लो पटक चाहिँ खर्च गरेको देखिएन। त्यो भए हुनाले यसलाई अब पारिहाल्नुभयो, अडिट गर्ने एउटा सिस्टम चाहिँ बनाउनुपर्छ, यसको कडा अडिट गर्नुपर्छ।
मान्यजी अब अन्तिम प्रश्न, अहिले रेशम चौधरी रिहाई भइसकेपछि एक तवरले चाहिँ ठिकै हो, एउटा निर्दोष व्यक्ति रिहाई हुनुभयो भन्नुभएको छ, एक तवरका व्यक्तिहरूको चाहिँ यसमा विरोध छ र तपाईँको पनि खासै यसमा सपोर्ट देखिएन, यहाँ के हो, तपाईँले चाहिँ के छ यसको भनाइ?
यसको होइन, यसो म अदालतको कानुन मान्छु। रेशम चौधरी निर्दोष हुन् भन्ने अदालतका न्यायाधीशलाई कारवाही गरियोस्। किन फैसला गरे उहाँलाई जेल किन हाले? उहाँ यदि निर्दोष हो भने अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो नि, होइन? निर्दोष हो भने त अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो। एउटा अदालत होइन, तिनैवटा अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो। जिल्ला अदालतले पनि उहाँ दोषी ठहर गर्यो, उच्चले पनि दोषी ठहर गर्यो र सर्वोच्चले पनि दोषी ठहर गर्यो भने उहाँ यदि दोषी हो भने अदालतका न्यायाधीशलाई कारवाही गर्नु पर्यो, होइन?
उच्चले पनि दोषी सर्व
यदि उहाँ दोषी हो भने यो देशको राजा होइन, कानुनभन्दा माथि कोही पनि छैन। राजनीतिक आँटका लागि र सत्ता स्वार्थका लागि कोही व्यक्तिलाई, यो थारूहरूको कुरा होइन, जस्तै त्यो थारूवट आन्दोलनमा थारू मरेका छैनन्, दुईजना सशस्त्र प्रहरी त थारू नै मरे नि, आगो लगाएर मारियो नि त दुईजना सशस्त्र प्रहरी, त्यहाँ कहाँनिर जातीय कुरा आयो? यदि तपाईँको जातीय कुरा भइदिए भए, थारूहरूको उद्धार नै हुने भइदिए भए ती थारू दाजुभाइ चाहिँ किन मारियो?
लाल आयोगले वास्तविकता लुकायो अरे
हो, लाल आयोगको कुरा बाहिर ल्याउँ, लाल आयोगको प्रस्ताव बाहिर ल्याएर अहिले त कस्तो भइराखेको छ भने रेशम चौधरीजीको कुरामा चाहिँ बिचरा रेशम चौधरीलाई पनि जिन्दगीभरि एउटा तपाईँको उहाँलाई एउटा कलङ्क लाग्छ, किनभने ठाउँ ठाउँमा मान्छेले अब उहाँलाई भन्छन् तपाईँ त सत्ता र शक्तिको स्वार्थमा छुटेको भन्दा बरु रेशम चौधरीले के गर्नु, लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेर उहाँ निर्दोष भएपछि उहाँलाई छोडिदिनुपर्छ। तर अदालतले चाहिँ दोषी ठहर गर्ने, राष्ट्रपतिले निर्दोष देख्ने भन्ने हुन्छ कि त अदालतको न्यायाधीश दोषी हो कि त रेशम चौधरी दोषी हो, दुईटा मध्ये त एउटा दोषी हो नि।
भनेको राष्ट्रपति पनि चित्त बुझ्दो आएन यसपालो।
राष्ट्रपति त अब नभनौँ, उहाँको नाम चाहिँ प्रधान न्यायाधीश रामचन्द्र पौडेल। हस्, धन्यवाद।
ए तपाईँले प्रधान न्यायाधीश भन्नुभयो,
मान्यज्यू, एउटा मात्रै प्रश्न राखौँ। यो सांसद विकास कोषको जुन 5 करोड छ नि, योभन्दा अघिल्लो पटक 2 वर्ष चाहिँ नदिने भनेर खारेज गरिएको थियो, फेरि लागू गरियो। तपाईँले त्यो 5 करोड लिनुहुन्छ कि लिनुहुन्न?
अब विकासको कामका लागि चाहिँ खर्च हुन्छ भने अब त्यो हेर्छौँ हामी, अहिले नै हामीले त्यो बुझेका छैनौँ, हामी नयाँ नयाँ सांसद छौँ। त्यो के का लागि खर्च हुन्छ? पहिला विकास निर्माणका लागि काहीँ भौतिक संरचना बनाउनका लागि काहीँ खर्च हुन्छ भने त जनताको लागि जाने हो, यो कुनै व्यक्तिका लागि होइन।
हजुर,
तर सांसदले यसलाई चाहिँ तपाईँको आफै प्रयोग गर्न पाउने यदि नीति छ भने मैले लिनु।
सांसदले आफै प्रयोग गर्न पाउने हो जहाँसम्म बुझेअनुसार। र अर्को
तपाईँले बुझेअनुसार भन्न भएन, त्यसको नीति के छ त्यो हेर्न पर्यो,
ठिक छ, ठिक छ। तपाईँहरू राप्रपा र रासोपाले चाहिँ यो नलिएर यसलाई विरोध गरेदेखि चाहिँ एउटा सशक्त रूपमा यसको विरोधमा चाहिँ आवाज उठ्थ्यो र यसलाई खारेज गर्नलाई सहयोग पुग्थ्यो भन्ने पनि छ।
होइन? यसको दुईटा कुरा हुन्छ क्या, होइन? तपाईँलाई दुईटा कुरा हुन्छ क्या।
हजुर।
त्यो 5 करोड रुपियाँ लिएर सांसदले आफै खर्च गर्ने, जे मन लाग्यो त्यही गर्ने हो भने त्यो कसैले पनि लिनु हुँदैन।
अह
तर त्यो 5 करोड निर्वाचन क्षेत्रमा विकासका लागि खर्च हुने, काहीँ पुल बन्नका लागि, काहीँ बिजुली बन्नका लागि खर्च हुन्छ भने त्यो त सांसदको रहेन नि त, त्यो त त्यहाँका जनताको रह्यो।
अह
त्यो भए हुनाले यसको वस्तुस्थिति के छ त्यो बुझेर हामी यसलाई अगाडि बढाउँछौँ।
अह यदि त्यस्तो
र सांसद विकास कोष चाहिँ नपार्नुहोस् भनेर मेरो माग नै थियो, तर अब एकजनाले बोलेको कसले सुन्छ त्यहाँ, अब बहुमत उनीहरूको
अह अह
अरूले तपाईँहरूको समर्थन गर्नु भएन त्यो विषयमा।
छ, समर्थन गर्दा भए तापनि हिजो सांसद विकास कोष नै आउँदैन। तर अहिले स्थानीय सरकार भएका कारणले गर्दा सांसद विकास कोषको आवश्यकता चाहिँ छैन,
अह
अब स्थानीयलाई सहकार्य गर्नु न त तपाईँहरूले त्यो पैसा लगेर, त्यो पनि मिल्यो नि।
होइन? सांसद विकास कोष व्यक्तिले खर्च गर्ने पैसा होइन, यो धेरैले बुझे जस्तो अहिले भन्नुहुन्छ नि तपाईँले।
होइन, सांसदले गर्न पाउँछ,
सांसदले गर्न पाउँछन् भने व्यक्तिले खर्च गरेर तपाईँको जीवन लागतै गर्न पाउँछन् भने मैले चाहिँ लिँदिनँ।
पाउँछ, त्यो छ अधिकार।
यदि त्यो हुन्छ भने मैले लिन पाउँ, लिँदिनँ। यदि व्यक्तिले खर्च गर्ने हो भने काहीँ विकासका लागि, काहीँ पुल बनाउने, काहीँ बिजुली बनाउने, बाटो बनाउने हो भने पछाडि त जनताका लागि जाने भयो, त्यसको नाम मात्रै सांसद विकास कोष हुने भयो। तर व्यक्तिका लागि खर्च हुन्छ भने मैले त्यो सांसद विकास कोष अस्वीकार गर्छु। हस्, धन्यवाद।
हस् धन्यवाद। यता हामी अर्को मान्यज्यूसँग पनि कुराकानी, तपाईँको के छ
सुन्नु।
अब जहिले पनि देशमाथि बोल्ने एउटा कुरा भयो, कार्यान्वयन हुने एउटा कुराहरू छ।
यो एउटा लगाइदिनु न।
हामी त्यो बोलेर होइन, गरेर के गर्नुपर्छ भनेर राजनीतिमा प्रवेश गरेका मानिसहरू हौँ। त्यसको समय, त्यसले के गर्छ कसो गर्छ त्यो हेर्न बाँकी छ। त्यसैले गर्दाखेरि अहिले बजेटमा यति चाँडै नै हामीले हाम्रो धारणा बनाउनुभन्दा हामी ती उहाँहरूले राम्रो काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, त्यो माथि हामी हौसला र सपोर्ट र साथ दिन्छौँ भनेर त्यो उद्देश्य बोकेर हिँडेका छौँ। अब यसको बारेमा विस्तृत जानकारी लिएर यसको बारेमा अध्ययन गर्नुपर्नेछ। उहाँहरूले बजेट तोकेका ठाउँमा त्यो बजेट भोलिका दिनमा पुग्छ कि पुग्दैन, त्यो अनुसारले काम हुन्छ कि हुँदैन, त्यो सबै कुराहरू हेर्न बाँकी छ।
तपाईँहरूको प्रदेशको बजेट आउनुभन्दा अगाडि नीति कार्यक्रम त रमाइलो देखिएछ होइन, पुरै खाली नीति कार्यक्रम।
त्यो त त्यस्तै देख्नु। तपाईँ त्यतिकै भने होइन नि त हामीले प्रदेश खारेज गर्नुपर्छ भनेर।
बुझ्नु भएन? हामीले भनेको कुराहरू तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि त, होइन?
लाज मर्दै भयो होइन?
सुन्नुहोस् न, आज हामी यो कार्यक्रममा आएका छौँ। आज तपाईँहरूलाई मेरो विनम्रपूर्वक एउटा अनुरोध के छ भने, आज हामीले जुन उद्देश्य, जुन सोच र जुन एजेन्डा बोकेर हिँडेका छौँ हिन्दू राष्ट्र भनेर, त्यसकै हिसाबले गर्दाखेरि आज धेरै पर्यटकहरू यहाँ भित्रिनु भएको छ। तपाईँहरूलाई मेरो विनम्रपूर्वक अनुरोध, हिन्दू राष्ट्रका कारणले गर्दाखेरि के के फाइदा हुँदो रहेछ, कति पर्यटक भित्रिँदो रहेछ, त्यसलाई नै आज तपाईँहरूले टाइटल बनाएर हालिदिनु भयो भने ती सबैभन्दा राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
ओके, अब तपाईँले के मान्नुभयो जस्तो तपाईँहरूको प्रदेशबाट बजेटहरूको सम्भावना कति देख्नुभयो तपाईँहरूको लागि?
प्रदेशले कामै गर्दैन, प्रदेश खारेजी गर्नुपर्छ। त्यसमा दायाँ घुमाएर लुकाएर छिपाएर कुरै छैन क्या, बुझ्नु भएन? कसैलाई लुकाउन, कसैलाई छिपाउन, कसैलाई ढाँटकुरा बोल्नै आउँदैन हामीलाई। कसैलाई अँगालो मारेर एकातिर एउटा कुरा एकातिर एउटा कुरा गर्ने त्यो स्वभावको मान्छे पनि हामी होइनौँ। तपाईँहरू यत्रो मिडिया हुनुहुन्छ, प्रदेशका कारणले एउटा राम्रो काम भएको कसैले भन्न सक्नुहुन्छ? तपाईँहरूलाई मेरो प्रति प्रश्न, तपाईँहरू पनि त यो देशको एउटा जिम्मेवार नागरिक हो र तपाईँहरू भन्नुहोस् न, प्रदेश सांसदमा हामी जानुको कारण छ, हामीले सडकबाट धेरै आन्दोलनहरू गऱ्यौँ, हाम्रा सडकका आन्दोलनहरू कहिले पनि त्यहाँ सम्बन्धित ठाउँमा सुनवाई भएन।
फेरि तपाईँ प्रदेश सांसद हो नि त फेरि,
अब प्रदेशले के के गर्दो रहेछ, त्यहाँभित्रका भ्रष्टाचार के रहेछ, त्यहाँभित्रका व्यथिति के रहेछ, त्यो कुरा जस्ताको त्यस्तै बुझाउनको लागि हामी प्रदेशमा प्रवेश गरेका हौँ। तपाईँहरूलाई मैले यो धेरैचोटि तपाईँहरूको मिडियामा बोलेको छु, भनेको छु। त्यसैले गर्दाखेरि हामीले बोकेका एजेन्डाहरू, हामीले बोकेका मुद्दाहरू कुनै पनि गलत छैनन्। अहिले त प्रत्यक्ष देख्दै हुनुहुन्छ नि, अहिले त तपाईँको देशको नागरिकलाई लगेर बेचिदिएको छ, हामीले बोलेका कुरा कुनै असत्य रहेछन्। त्यसैले गर्दाखेरि मैले अहिले पनि भने, भोलि पनि भन्छु, हिजो घर दैलोमा पनि भनेको थिएँ, अहिले जितेर आइसकेपछि नि भनेको छु, संसदमा पनि बोलिरहेको छु। त्यसैले गर्दाखेरि यो देशमा प्रदेश कुनै हालतमा खारेजी गर्नुपर्छ र प्रदेशले बचेको पैसाले नेपालमा कल कारखाना, उद्योग, अस्पताल खोल्नुपर्छ।
त्यो भयो भने मात्रै देश विकास हुन्छ।
त्यो त देखिरहेको छ नि, अहिले देखिरहनु भएको छ नि। आज कर्मचारी, अहिले म त्यहाँ तपाईँको प्रहरीहरूसँग बसिरहेको थिएँ, दाइ हाम्रो बारेमा बोलिदिनु पऱ्यो भने के भयो भनेको तलब पाएका छैनन्, अहिले तलब बढाउन सकेका छैनन्, कसरी बाँच्छन् जनता भन्नुहोस् त? अनि यस्ता प्रदेशहरू पालेर नचाहिने सांसदहरूलाई पारेर यो प्रदेश भनेको के कार्यकर्ता भर्ती गर्ने ठाउँ हो? पक्कै पनि होइन होला। कमसेकम हामीले बोकेका मुद्दालाई मात्र सुनवाई हुने हो भने यो देश समृद्धि र विकासमा अगाडि बढ्छ। हस्, धेरै धेरै धन्यवाद।
हस्, धेरै।
हस्।